नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले अनूदित कथा किन दुख्छ मलाई त्यस बन्दी घोडाको आँसु शीर्षकको कथा लिएर आएको छु। कथाकार एलिस वाकर, अनुवाद राजकुमार बराल। यी आँखाका आँसुहरूले तिमीलाई केही भनिरहेका छैनन्? लगभग 3 वर्षका लागि म र मेरा साथीले गाउँमा एउटा सानो घर भाडामा लियौं। ठूलो चौरको किनारामा उभिएको त्यो घर सिधै पहाडतर्फ दगुर्न तम तयार परे जस्तो देखिन्थ्यो। केही टाढा रहेको पहाड र हाम्रो बीचमा एउटा सहर थियो। घरका धेरै राम्रा पक्षहरूमध्ये यो पनि एक थियो र तिमीलाई त्यस कुराको कहिले महसुस भएन। घरमा धेरै झ्यालहरू थिए, होचा, चौडा, भुइँदेखि छतसम्म फैलिएका, चौरतिर फर्किएका। यिनैमध्ये एउटा झ्यालबाट मैले पहिलो पटक सबैभन्दा नजिकैको छिमेकीलाई देखेँ। एउटा ठूलो सेतो घोडा बिस्तारै हिँड्दै गर्दन हल्लाउँदै चरिरहेको, तर ऊ पुरै चौरमा हिँडिरहेको थिएन। बरु हामीले भाडामा लिएको जमिनबाट नजिकै जमिनसँग जोडिएको 5 एकड तारबेरा गरिएको जमिनमा मात्र हिँडिरहेको थियो। मैले चाँडै थाहा पाएँ कि त्यो ब्लू नामको घोडाको मालिक अर्कै सहरमा बस्थे, तर त्यस घोडाको हेरचाह भने हाम्रा पल्ला घरका छिमेकीले गरिरहेका थिए। कहिलेकाहीँ एउटा बच्चो, प्रायजसो एउटा पुटको किशोर र अरू बेला अझ भर्खरकी केटी वा केटाले त्यो घोडा कुदाइरहेको देखिन्थ्यो। तिनीहरू एकपटक चौरमा देखिन्थे, घोडाको पिठ्यूमा चढ्थे, 10-15 मिनेट जबरजस्त घोडा दौडाउँथे र एक महिना वा सोभन्दा बढी हराउँथे। बगैँचामा धेरै स्याउका रुखहरू थिए। एउटा त बारको यति नजिकै थियो कि त्यसलाई ब्लूले जमिनबाटै लगभग भेट्थ्यो। छिट्टै नै हामीहरूले उसलाई स्याउ खुवाउने बानी बसाल्यौं। खास गरी मध्य ग्रीष्मबाट पानीको अभावले हरिया र रसिला घाँस सुकिसकेका हुनाले ब्लूले स्याउ खुब मन पराएर खान्थ्यो, तर सुकेका घाँस मन नलागी नलागी खान्थ्यो। कहिलेकाहीँ त ऊ स्याउको बोटमुनि आएर चुपचाप उभिन्थ्यो र हामीमध्ये एकजना जब बाहिर आउँथ्यौं ऊ खुसीले कराउँथ्यो, हिनहिनाउँथ्यो र खुट्टा भुइँमा बजार्थ्यो। त्यसका अर्थ हुन्थ्यो, मलाई स्याउ देऊ। केही स्याउहरू टिप्नु, राति जमिनमा खसेका स्याउहरू जम्मा गर्नु र एक एक गरेर उसको ठूलो दाँतै दाँत भएको मुखमा हालिदिनु आफैमा रमाइलो अनुभव हुन्थ्यो। उसका लचकदार काला ओठहरू, ठूला घनाकार दाँत सिँगै स्याउ चपाउन सक्थे। उसका चौडा छातीको विशालताले त मलाई आफू साँच्चै सानो भएको महसुस गराउँथ्यो। म पनि सानी हुँदा घोडा दौडाउँथे। म नान नामको घोडासँग बढी नजिक थिएँ, तर एकपटक मैले घोडा दौडाउँदै गर्दा नानलाई मेरो भाइले जानी जानी जिस्कायो र म घोडाबाट लडेँ। टाउको गएर रुखमा बज्रियो। मैले थाहा पाउँदा मेरी आमा चिन्तित भएर मलाई हेरिरहनु भएको थियो। त्यस पश्चात हामीले चुपचाप सहमति जनायौं कि घोडचढी मेरो लागि सुरक्षित खेल होइन। त्यस दिनदेखि म हिँड्न थालेकी छु। घोडा चढ्न भन्दा हिँड्न रुचाउँछु, तर दुर्भाग्यको कुरा के छ भने मैले त्यसै बेलादेखि घोडाको आँखामा देखिने भावनाको गहिराई बुझ्न छोडेकी छु। यही कारणले मैले ब्लूको भावना पनि बुझ्न सकिनँ। ब्लू एक्लो थियो। हो, ब्लू फगत एक्लो र दुखी थियो। मलाई लागेको थिएन कि सुन्दर चौरको 5 एकड जमिनमा विचरण गर्न पाउँदा ऊ दुखी हुन्छ भनेर। तर म अचम्भित त्यति बेला भएँ जति बेला मेरै मानव र गैर मानव जनावरहरू राम्ररी संवाद गर्न सक्दछन् भन्ने कुरा भुलेकी थिएँ। सायद हामीलाई बच्चाकालमा जनावरका बीचमा हुर्काएको भए सो कुरा बुझ्न कठिन पर्थेन होला। जुन बेला हामी वयस्क हुन्छौँ हामी सम्झिँदैनौँ, तर जनावरले सम्झन्छन्। तिनीहरू पूर्ण जीवहरू हुन्, परिवर्तन हुँदैनन्। आफूलाई व्यस्त गर्नु उनीहरूको प्रकृति हो। आखिर के भन्न चाहन्छन् उनीहरू? उनीहरू जे चाहन्छन् व्यक्त गर्छन्, तर सामान्यतया व्यवस्था गरिन्छ। जब ब्लूलाई स्याउहरू दिइसकेर म घर फर्कन्थे, लाग्थ्यो ऊ मलाई हेरिराखेको छ। अरू पनि स्याउ पाइन्छ कि? आजको रमाइलो यति मात्रै हो कि? मेरो साथीको सानो छोरो सिरक बनाउने सिप सिक्न चाहन्थ्यो। म मेरै ध्याउनमा हुन्थे। लाग्थ्यो हामी आफ्नै शौकका क्षेत्रमा चुपचाप काम गर्थ्यौं। हो, दासत्वको बारेमा कथा छुट्टै छ। ती गोरा बच्चाहरू जसलाई काला जातिका मानिसले हुर्काए, सबभन्दा पहिलो माया पनि काला महिलाहरूबाट पाए। तर जब ती बच्चाहरू 12 वर्ष जतिका हुन्छन्, उनीहरूलाई सिकाइन्छ कि तिमीले म्यामी अर्थात् काला जातको सुसारेसँग गहिरो सम्बन्ध नराख्नु। पछि उनीहरू भन्न थाल्छन्, मेरी बुढी म्यामीलाई अर्को राम्रो परिवारमा बेचियो, मेरी बुढी म्यामी खाली ठाउँ भर।
धेरै वर्षपछि एउटी गोरी महिलाले भन्नेछिन्, म यी हप्सीहरूलाई बुझ्नै सक्दिन। आखिर तिनीहरू के चाहन्छन्? तिनीहरू हामीहरूभन्दा कति फरक छन्। काला आदिवासीलाई आगन्तुक गोराहरूले जनावर जस्ता ठान्छन् र उनीहरूलाई गरेको प्रशंसा बुझ्दैनन्, तर अप्रवासीले जनावरतुल्य ठानेका यी आदिवासीहरू भने आफूहरूलाई कुटिलतापूर्वक प्रयोग गरिएको जनावर शब्द गाली हो कि प्रशंसा हो भन्नेसम्म पनि बुझ्दैनन्। हजारौं अमेरिकी पुरुष जापानी, कोरियन, फिलिपिनो तथा अन्य अंग्रेजी बोल्न नजान्ने महिलासँग विवाह गर्छन् र तिनीहरूका श्रीमतीहरूले अंग्रेजी बोल्न नजान्दासम्म अत्यन्तै खुसी भएको अभिव्यक्ति दिन्छन्, तर त्यस बेलासम्ममा उनीहरूको विवाह नै समस्याग्रस्त भइसकेको हुन्छ। त्यति बेला अमेरिकी पुरुषहरूले तिनै विवाहित तर अंग्रेजी बोल्न जानिसकेको महिलाहरूका आँखामा हेर्दा देख्छन् त फगत आफ्नै प्रतिबिम्ब। म सोध्छु, समाज किन युवाहरूप्रति अधीर छ? तिनीहरू किन यति चर्को आवाजमा संगीत बजाउँछन्? सायद उनीहरू जन्मनुभन्दा अगाडि उनीहरूका बुबा आमाले नाचेका प्रताडित मानिसहरूको संगीतभन्दा बढी संगीत त उनीहरूले अहिले नै सुनिसकेका छन्, माया र स्वीकृतिको मधुर आवाजको साथ। र छक्क पर्छन् किन तिनीहरूका बुबा आमाहरूले ती संगीत सुन्न सकेनन्। मलाई थाहा छैन ब्लू कहिलेदेखि त्यही सुन्दर तर दिक्क लाग्दो 5 एकड चौरमा बसिरहेको छ। हामी एक वर्ष अघि यस घरमा आए पश्चात पनि धेरै ठाउँ घुमिसक्यौं, तर ब्लू त्यहीँको त्यहीँ छ। तर हामी यस घरमा आएको दोस्रो वर्षमा ब्लूको जीवनमा केही घटना घट्यो। एक बिहान रिबन जस्तो देखिने कुहिरो लागेको चौरमा झ्यालबाट हेर्दा मैले अर्को एउटा खैरो रंगको घोडा सोही चौरको एक किनारमा देखेँ। ब्लू डराए जस्तो देखिन्थ्यो र धेरै दिनसम्म मैले उसको नजिकमा जाने प्रयास गरिनँ। एक हप्ताका लागि हामी पनि घर बाहिर गयौं। जब हामी फर्क्यौं, ब्लूले त्यसलाई साथी बनाएछ र सँगसँगै हिँड्ने दौडने गरिरहेका थिए। यतिसम्म कि ब्लू स्याउको बोट पनि पहिले जस्तो निरन्तर आइरहेको पनि थिएन। जब उसले नयाँ साथी पायो, उसको आँखामा भिन्न किसिमको हेराइ थियो, घोडा हुनुको भावको, स्वतन्त्रताको र स्वामित्वको। अन्ततोगत उसकी साथी गर्भवती भई। मलाई लाग्थ्यो महिनौदेखि न्याय र शान्तिको घोडाहरू र मेरो बीचमा परस्पर सम्बन्ध थियो। मैले तिनीहरू दुवैलाई स्याउ खुवाएँ। जब मैले ब्लूको आँखामा हेरेँ, एक प्रकारको निश्चल आफ्नोपन व्याप्त थियो। ब्लूको यो खुसी चिरस्थायी भने हुन सकेन। एक दिन सहरबाट फर्केपछि म ब्लूलाई स्याउ दिन गएँ। मैले सोचे ऊ कतै पर्खिरहेको होला। मैले रुख हल्लाएँ, रुखबाट तल झरेँ, तर उसलाई हलचल गराउन सकिनँ। मैले उसका लागि केही स्याउ लिएर आएँ, तर उसले दुःखले आधा मात्र खायो र आधालाई जमिनमा नै छोडिदियो। जब मैले थाहा पाएँ उसको खैरो रंगको साथी गइरहेको थियो। मैले डराउँदै डराउँदै उसको आँखामा हेरेँ। यदि म दासत्वमा जन्मेको भए र मेरो साथीलाई बेचिएको वा मारिएको भए मेरा आँखा पनि ब्लूका जस्तै हुन्थे। छिमेकी बच्चाहरूले व्याख्या गरे अनुसार ब्लूको साथीलाई त्यहाँ राख्दा उनीहरूबीच क्रीडा भई उनी गर्भवती भइन्। दासत्वको बेला दासहरूलाई मालिकले त्यस्तै गर्ने गर्थे। उनीहरूको कार्य सम्पादन भइसकेपछि साथीलाई अन्यत्र कतै बस्ने मालिकले फिर्ता लगे। उनी फिर्ता आउँछिन्? मैले सोधे। उनीहरूलाई थाहा थिएन। ब्लू बहुलाएको मानिस जस्तै थियो। मेरो लागि ब्लू बहुला जस्तै थियो। ऊ 5 एकड चौरमा रिसले चुर भएर यताउता दगुर्थ्यो। उसले सकुन्जेल बिलौना गर्यो, खुरले जमिनमा खोतेल्यो, एउटा मात्र छाया दिने रुखमा टाउको बेसरी रगट्यो। उसले आफ्नो साथी गएको बाटोतर्फ निरन्तर हेरिरह्यो। कहिलेकाहीँ मात्र ऊ स्याउका लागि आउँदा वा मैले उसलाई स्याउ दिँदा ऊ मलाई हेर्थ्यो। उसको हेराइ यति टिट लाग्दो, पीडायुक्त र यति मानवीय थियो कि जनावरहरू पनि दुखी हुन्छन् भनेर नजान्ने मानिसहरूलाई सम्झेर म झण्डै हाँसे, किनकि मलाई रुन दुःख लाग्छ। म जस्तै दैनिक बिर्सनेलाई जनावरहरू एक सत्य भन्ने प्रयास गर्छन्। तिमीहरू हामीहरूलाई जे गर्छौ तिमीहरूलाई पनि त्यही हुन्छ। हामीहरू तिमीहरूका शिक्षक हौं, जसरी तिमीहरू हाम्रा। हामीहरू एक पाठ हौं। त्यस्ता मानिसहरू पनि छन् जसले जनावरको पनि अधिकार हुन्छ भनेर सोचेका पनि हुँदैनन्। कसैलाई त जनावरहरू प्रयोग हुन र दुरुपयोग गरिन चाहन्छन्, जसरी साना बच्चाहरू तर्सिन मन पराउँछन् या महिलाहरू प्रताडित हुन र बलात्कृत हुन मन पराउँछन् भनेर सिकाइन्छ। तिनीहरू त्यस्ता मानिसका पनातीहरू हुन् जसलाई सिकाइएको थियो कि महिलाहरू सोच्न सक्दैनन् र काला जातकाहरू अनुभूत गर्न सक्दैनन्। सबैभन्दा दुःख लाग्दो कुरा त ब्लूका ठूला र खैरा आँखामा एउटा नयाँ दृश्य थियो। निराशाको दृश्य भन्दा पनि बढी पीडादायी, मानव र जीवनप्रतिको घृणाको दृश्य। घृणाको दृश्यले दिएको यो अनौठो अनुभव थियो। यो अनुभवले उसलाई जीवनमा पहिलो पटक हिंस्रक जंगली जनावरको हेराइको अनुभूति दियो।
यसको अर्थ थियो उसले थप हिंसाबाट आत्मसुरक्षाका लागि एउटा पर्खाल खडा गर्यो, जुन सत्यतालाई संसारका सबै स्याउहरूले पनि परिवर्तन गर्न सक्ने छैनन्। ब्लू हाम्रो भौगोलिक परिदृश्यको एक सुन्दर अंश हो। झ्यालबाट हेर्दा हरियो घाँसमाथिको सेतो घोडा ज्यादै शान्त देखिन्थ्यो। एकपटक एकजना साथीले बाहिरको मनोरम दृश्य हेर्दै सोध्यो, सेतो घोडा स्वतन्त्रताको बिम्ब हुनुपर्छ। खिन्न भएर मैले सोचे, हो, जनावरहरू हाम्रा लागि बिम्ब मात्र भएका छन्। हामी सन्तुष्ट गाईलाई देखाउँछौँ र कन्टेनरबाट दुध पिउँछौँ, खुसी कुखुरीका अन्डा र ड्रमस्टिक खान्छौँ, विज्ञापित हेमबर्गर चबाउँछौँ, तर ती जनावरका वास्तविक जीवनबारे केही पनि सुन्न वा बुझ्न चाहँदैनौँ। एक दिन स्टिक खान बस्दा हामीले सबैका लागि स्वतन्त्रता र न्यायका कुरा गर्यौं। जब मैले पहिलो घाँस लिएँ, मैले सोचे म पीडा खाइरहेकी छु। मैले तुरुन्तै खाँदै गरेको कुरा थुकेँ। यो रहेको थियो कथा किन दुख्छ मलाई त्यस बन्दी घोडाको आँसु। कथाकार एलिस वाकर, अनुवादक राजकुमार बराल। तपाईलाई आजको यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को नयाँ कथाका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।